स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला नेपालले 10 वर्षपछि 2014 पछि 2024मा T20 विश्वकप प्रतियोगितामा आफ्नो सहभागिता जनाइरहेको छ र हिजोको जुन खेलमा नेपालले प्रदर्शन गर्यो त्यो प्रदर्शन नेदरल्यान्ड्ससँग नेपालको प्रदर्शन, उसको बलिङ, त्यसै गरी ब्याटिङ, यी सबै कुराहरूलाई हेर्ने हो भने त्यहाँ कतै न कतै हाम्रो टिममा केही खाँचो खड्केको जस्तो आम नेपाली क्रिकेट दर्शकका निम्ति त्यो महसुस भएको छ। अमेरिकाको स्टेडियममा जसरी नेपालको ट्यु ग्राउन्डमा जस्तै दर्शकहरूको जुन घुइँचो लागेको थियो त्यसले भन्न सकिन्छ नेपालीहरू क्रिकेटप्रति र नेपालीहरू राष्ट्रप्रति कति उदार छन् र उनीहरूप्रति देशभक्ति र त्यो प्रेम, नेपाल जोडिएको ब्रान्डमा चाहिँ उनीहरूको प्रेम कतिको छ भन्ने कुराले चाहिँ त्यसलाई प्रतिनिधित्व गर्दथ्यो। त्यो ग्राउन्ड जुन घरेलु मैदान जस्तो बनेको ग्राउन्डमा चाहिँ नेपालले गरेको प्रदर्शन र खेल्नुपर्ने भूमिकाका विषयमा आज हामी कुराकानी गर्नेछौँ। नेपाल क्रिकेट सङ्घ क्यानको स्थापनादेखि आजसम्म आइपुग्दाखेरि यसका आरोह अवरोहहरू, नेपालको क्रिकेट कसरी आजको दिनमा स्थापित हुन पुगिरहेको छ र पछिल्लो समयमा चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानभित्र चाहिँ के कुरा बाँकी रहेको छ, अर्थात् क्यान कसरी अगाडि बढ्नु पर्दथ्यो। यो बीचमा जस्तो हिजोकै गेम हेर्दा पनि कतिपय व्यक्तिहरूले आज सामाजिक सञ्जालमा पनि टिप्पणी गरिरहेका छन्, क्याच गुमाउँदाको एउटा परिणति भनेर कतिपयले टिप्पणी गरेका छन्। त्यो ग्राउन्ड जुन डेलिस स्थितको जुन ग्राउन्ड छ त्यो ग्राउन्डमा चाहिँ तीव्र बलर अर्थात् त्यो बलिङ पिचका निम्ति निकै सहज त्यो ग्राउन्ड मानिएको कुरा पनि आज आएको छ र बलरका निम्ति, लेग स्पिनरका निम्ति चाहिँ त्यो ग्राउन्ड निकै फाइदाजनक हुने खालका पनि कतिपय विषयहरू आएका छन्। कतै न कतै त्यो बीचमा पनि नेपालका क्रिकेटर सन्दीप लामिछानेको त खाँचो खड्किएन, कतिपयले त लेखेका छन् प्रत्येक बलै पछि उनको त्यहाँ खाँचो खड्किएको थियो भन्ने खालका विषयहरू पनि आएका छन्। आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति मैले नेपालको क्रिकेटलाई राम्रोसँग बुझ्नुभएका, अझ भनौँ नेपालको जिरोबाट, नेपालको क्रिकेट जगतमा जिरोबाट आफ्नो जर्नी, आफ्नो यात्रा सुरुवात गर्नुभएका, 2037 सालमा पहिलो राष्ट्रिय खेल क्रिकेट खेल खेल्नुभएका, अझ भनौँ 14वटा राष्ट्रिय खेल त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरि उहाँले 14वटा राष्ट्रिय खेल खेल्नुभयो र 2001देखि 11सम्म प्रमुख छनौटकर्ता हुनुभयो र त्यसै गरी क्यानमा 2051देखि 58सम्म आफ्नो भूमिका निर्वाह गर्नुभयो र अहिले काठमाडौँ जिल्ला क्रिकेट सङ्घमा आबद्ध हुनुहुन्छ। विजय शर्मा, पूर्व राष्ट्रिय खेलाडी छनौटकर्ता, उहाँसँग म आज अन्तरङ्ग कुराकानी गर्नेछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब सुरुवातमा चाहिँ 10 वर्षपछि नेपालले T20 विश्वकप प्रतियोगिता खेल्दैछ र खेल्यो। हिजोको एउटा पहिलो गेम नेदरल्यान्ड्स विरुद्ध थियो। त्यो गेम सुरुबाट अन्तिमसम्म हेर्नुभयो होइन तपाईँले?
हेरेँ मैले पुरै।
कस्तो अनुभव भयो, कस्तो अनुभूति भयो हाम्रा खेलाडीहरूले त्यहाँ खेल्दै गर्दा र त्यो ग्राउन्डको आम नेपाली दर्शकहरूको रियाक्सनलाई हेर्दाखेरि? यतैबाट सुरुवात गरौँ।
खेलाडीहरूले खेल्दाखेरि चाहिँ नि एउटा गौरवको अनुभूति चाहिँ नि मलाई भयो आज म कि क्रिकेट खेलाडी भएको नाताले। तर जुन एउटा एक्सपेक्ट गरेर हामीले चाहिँ नि खेल हेरेको थियौँ त्यो एक्सपेक्ट अनुसार खेलाडीले खेल्न सकेको होइन। किन 106 रन भनेको साह्रै कम स्कोर हो। कम्तीमा पनि 150 जति हानेको भए हामी जित्ने स्थितिमा पुग्थ्यौँ। तर जुन बेलामा रन चाहिन्थ्यो त्यो बेलामा विकेट गुमाइराखेको छ। अब रोहित पौडेलले त्यति राम्रो खेलिराखेको थिए, उनलाई त्यो सर्ट हान्नुपर्ने आवश्यकतै थिएन। जुन बेला रोहित पौडेलको आवश्यकता टिमलाई थियो, गेममा थियो, त्यो बेला रोहित पौडेल आउट भए। जब रोहित पौडेल आउट हुनासाथ नेपालको होप सबै सिद्धियो। हामी बिलो 100मै जान्थ्यौँ होला। अब खेल चाहिँ उनीहरूले कसरी खेले भने एकदमै एउटा मजाकीय रूपमा खेले, किनभने क्याचहरू कति छुट्यो तपाईँले देख्नुभयो। 13 रन बाँकी छ, 13 बल बाँकी छ, 12 रन बाँकी छ। त्यस्तो बेलामा रोहित पौडेल जस्तो एउटा क्याप्टेनले चाहिँ नि क्याच छोडिराखेको छ। इनकेस त्यो क्याच समातेको भए पनि उनीहरूलाई प्रेसर त पर्थ्यो नि त। र हाम्रो फिल्डिङ पनि भएन। त्यस भएर मैले के देखिराखेको छु भने नेपालको लागि नितान्त एउटा फिल्डिङ कोच चाहिँ आवश्यकता मैले देखिरहेको छु।
किन चलेन ब्याटिङ हिजो त्यो मैदानमा सर हेर्दाखेरि?
सबै अब ऊ आरिफ शेख एकदमै उसले गैर जिम्मेवारी ब्याटिङ गरेर गएको हो, त्यो हान्न पनि आवश्यकतै छैन त्यो स्पिनरलाई त्यसरी। अब त्यहाँ अर्को हाम्रो कुशल भुर्तेल त अब आउट अफ फर्मै छ, उसबाट त मैले एक्सपेक्ट पनि गरेको थिइनँ, उसलाई त ड्रपै गरिदिए हुन्थ्यो हिजो।
कुशल भुर्तेलको त्यो हिजोदेखिको गेम चाहिँ अलिकति उहाँको चाहिँ केही
उसले पनि एकदमै गैर जिम्मेवारी ब्याटिङ, सबभन्दा जमिसकेको र राम्रो खेल्ने लयमा फर्किसकेको बेलामा अनिल शाहले त्यस्तो सर्ट हानेर जुन आउट भयो त्यो एउटा राम्रो सिम्टम होइन हाम्रो टिमको लागि।
हो।
त्यसो हुनाले ब्याट्सम्यानले गैर जिम्मेवारी ब्याटिङ गरेको हुनाले हिजो हामी चाहिँ 106मा अल आउट भयो।
यो अवस्था कसरी सिर्जना भयो? जस्तो हाम्रो प्रशिक्षित थिएन कि हाम्रा खेलाडीहरू होइन, हाम्रो चाहिँ त्यो मैदानको कुरा गर्दाखेरि त्यो मैदान त बलिङ पिचको मैदान हो होइन, धेरैले मैले बुझ्दा पनि होइन, त्यसमा बलरको चाहिँ निकै ठुलो महत्त्वपूर्ण भूमिका पनि हुन सक्थ्यो।
ग्रासी मैदान हो। अब
धेरै क्याचहरू छुट्यो त्यो खेल हामीले हेर्दै गर्दा, यो कहाँ के पुगेन यसमा?
होइन, अब मुख्य कुरो के भने हामीले राम्रो टिमसित प्र्याक्टिस म्याचहरू गरेनौँ। अब इन्डिया गयौँ, इन्डियामा कुनै राम्रो एउटा स्तरीय टिमसित हामीले म्याच खेलेनौँ, क्लब स्तरीयसित, किन कमसेकम हामीलाई एउटा चाहिँ रणजी ट्रफी लेभलको टिमसित गराएको भए पनि धेरै फरक पर्थ्यो।
क्लब स्तरीय टिमहरू थियो त्यहाँ।
अब त्यो गल्लीको त्यो क्लब स्तरीय टिमसित खेलेर केही हुनेवाला छैन। अब जस्तो अस्ति अमेरिकामा पनि एक महिना अगाडि हामी अमेरिका गयौँ, के को लागि गएको त?
हो, प्र्याक्टिसको लागि थियो, मौसममा भिज्नका लागि थियो।
प्र्याक्टिसको लागि। मौसमको लागि ठिक छ, त्यहाँको वेदर कन्डिसनहरू हेर्नको लागि, खेल्नको लागि, त्यहाँ भिज्नको लागि गएको हो, त्यो ठिक छ। तर हामीले कस्तो टिमसित खेलिरहेका छौँ, त्यहाँ क्लबसित खेलिरहेका छौँ, वार्मअप म्याचमा एउटा टेस्ट प्लेइङ कन्ट्रीसित हामी खेल्न पाएनौँ, जबकि हामीले मजाले यहाँ क्यानाडालाई हामीले हराइराखेको थियौँ। क्यानाडा जस्तो टिमसित हामी 63 रनले हार्यौँ।
हो।
भनेपछि हाम्रो धेरै कमी कमजोरीहरू छ। अब यसलाई सुधार्नलाई क्यानले नै पहल गर्नुपर्छ।
सन्दीप लामिछानेको अभाव कहाँ कहाँ खड्किएको महसुस गर्नुभयो गेममा?
मैले सन्दीप लामिछानेको अभाव हिजो बहुतै मैले सम्झेँ सन्दीपलाई। यदि सन्दीप भइदिएको भए पनि केही न केही हुन्थ्यो, किनभने सुरुमै विकेट गएको भए उनीहरूलाई प्रेसर पर्थ्यो, उनीहरू त प्रेसरमै खेलिराखेका थिए। तर उनीहरूले प्रेसरमा खेले तापनि उनीहरूले स्टडी गेम गरिराखेका थिए, कति बल बाँकी छ, कति रन बाँकी छ, त्यसरी खेलिराखेको थिए। तापनि सन्दीप भनेको एउटा चाहिँ कस्तो भने धेरै राम्रो खेलाडी हो, उसले आएर एक दुई विकेट लिएको भए त्यहाँ धेरै प्रेसर पर्थ्यो यिनीहरूलाई, र 106 रन पनि चाहिँ नि एउटा ठुलो टार्गेट हुन्थ्यो।
हो।
तर सन्दीप नहुनु हाम्रो नेपाल टिमको लागि दुर्भाग्य हो। म चाहिँ यसलाई दुर्भाग्य भन्छु, किनभने यस्तो खेलाडी ऊ चाहिँ एउटा टिममा जान पाउँदैन भने यो नेपाल क्रिकेटको लागि साह्रै नराम्रो कुरो हो।
जस्तो नेपालको क्रिकेटलाई हेर्दाखेरि हिजो यहाँले अघि पनि उठाउनुभयो, भारतको क्लब स्तरीय खेलाडीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दाखेरि एसिसी प्रिमियरमा देखियो, अमेरिकामा एक महिना अगाडि नै गएर त्यहाँको पनि भनौँ न त्यो टेस्ट राष्ट्रहरूसँग वाम खेल खेल्दै पनि खेल्न पाएन, अर्थात् क्यानाडासँग खेल्दा पनि 63 रनले हार्नुको एउटा स्थिति बन्यो। यी सबै कुराहरूलाई हेर्ने हो भने नेपाल क्रिकेट सङ्घ क्यान र उसले अहराएका व्यक्ति जसलाई उसले जिम्मेवारी दिएको छ, त्यो भूमिका निर्वाह गर्न दिएको छ, त्यहाँ कतै न कतै ल्याकिङ भइरहेको हो।
अब त्यो चाहिँ नि कस्तो छ भने हामीले यहाँ बसेर त्यहाँको विषयमा बोल्दाखेरि अलिकति मिल्दैन कि जहाँसम्म लाग्छ। अब गएका मान्छेहरूले खेलाडीसित कोअर्डिनेसन राम्रो गरे होला, तापनि केही न केही कमी कमजोरी छ अवश्य त्यो नेपाल टिममा। यहाँ त सन्दीपकै पनि ह्याङओभर भइरहेको छ केटाहरूलाई, सन्दीप भइदिएको भए यस्तो हुन्छ भन्ने कुरो।
हो,
तापनि अब सन्दीप भएन भन्दैमा पनि त्यसरी चाहिँ गैर जिम्मेवारी तरिकाले खेल्नु भएन। वर्ल्ड कप हो नि, कहाँदेखि मान्छे आएको छ हेर्नुहोस् त, त्यहाँनिर स्टेडियममा
नेपाली दर्शक रोइरहेका छन्, रोएको तस्बिर आज सामाजिक सञ्जालमा भाइरल भइरहेछ।
रोइराखेका छन्, रोइराखेको छ। हिजो उसले लाइभमै देखाइराखेको थियो, टिभीमै देखाएर रोइराखेको। त्यो अवस्था, त्यो उसले कमसेकम एउटा चाहिँ नि आउने दर्शकको मनोभावनालाई हेरेर पनि खेल्नुपर्छ हो। तपाईँको कतिवटा क्याच छुट्यो, कस्तो कस्तो क्याच छुट्यो, त्यही हो
हो, त्यो सन्दीपका लागि चाहिँ त्यो निकै सहज थियो होला होइन? क्याचको कुरा गर्दा, बलिङको कुरा गर्दा, लेग स्पिनर थिए, विकेट।
होइन। अब क्याच भनेको चाहिँ नि अब सन्दीप भनेको चाहिँ नि के भने नेपाली क्रिकेटको अहिलेसम्मको उसमा सन्दीप भन्दा राम्रो खेलाडी जन्मेको छैन। यो म चाहिँ नि अहिले तपाईँकै अगाडि भनिदिन्छु सन्दीपलाई, किनभने हिजो नरेन्द्र मोदी आउँदाखेरि चाहिँ सन्दीप लामिछाने भनेर चाहिँ उसले संसद भवनबाट भनेको छ।
संसदकै भवनमै।
ऊ चाहिँ आइपिएल खेलेको खेलाडी हो। त्यस्तो खेलाडी हुँदा हुँदै पनि हामीले 15मा उसको नाम पठाउँदैनौँ भने के रह्यो त बाँकी? अनि कसलाई पठाउने? देखिहाल्यो नि हिजो।
सन्दीपको नाम चाहिँ छुटाएकै हो होइन, छुटेकै हो
सन्दीपको नाम त अब छुट्यो, किन 15मा पठाएको भए मजाले उसले भिसा पाउँथ्यो। अब 16-17 उसले चाहिँ नि 16औं खेलाडीका रूपमा पठाएर आइसिसीलाई चाहिँ नि भनेर त्यो हुँदैन।
16औं खेलाडीका रूपमा चाहिँ।
ऊ इन्डिभिजुअल सन्दीप लामिछाने भनेको चाहिँ नि अमेरिकन एम्बेसीले चिन्दैन, एउटा नागरिकको हिसाबले उसलाई चिन्दैन। तर एज ए प्लेयर क्रिकेट सङ्घको लेटर प्याडमा चाहिँ सन्दीपको नाम 14 जना 15 जनामा भएको भए बाध्य भएर अमेरिकन एम्बेसीले सन्दीपलाई भिसा दिनुपर्छ।
एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, काठमाडौँमा के अरे अमेरिकामा न्युयोर्कमै बसेर लामो समय कानुन व्यवसायमा संलग्न रहनुभएका केही अधिवक्ताज्यूहरूसँग मेरो कुराकानी भयो।
हजुर
यदि क्यानकै केही पदाधिकारीहरूसँग, जिम्मेवार पदाधिकारीहरूसँग उहाँहरूले पनि कुराकानी गर्नुभएको रहेछ। फिफा विश्वकपमा समेत अमेरिकाले चाहिँ आफ्नो देशमा आउने कुनै पनि खेलाडीलाई नरोक्नु, त्यो लिस्टमा भएको खेलाडीलाई नरोक्नु भनेर भनेको दृष्टान्त उहाँहरूले पेश गर्नुभएको थियो। अर्को कुरा आइसिसीमा पनि यदि त्यो टिमभित्र छ भने त्यो खेलाडीलाई पनि जुनसुकै हालतमा भिसा दिनु भन्ने उनीहरूको निर्देशन हुँदो रहेछ।
छ।
उहाँका अधिवक्ताज्यूहरूले, कानुन व्यवसायीहरूले चाहिँ यहाँका जिम्मेवार क्यानका पदाधिकारीहरूसँग हामीले एमबिसीका विरुद्ध समेत मुद्दा हाल्न सक्छौँ, यदि तपाईँहरूले लिस्टिङमा नाम राख्नुभएको छ भने किन सन्दीप लामिछाने छुट्यो भनेर हामीले मुद्दा हाल्न सक्छौँ। त्यो मुद्दा चाहिँ हामी फ्रीमा लडिदिन्छौँ, पैसा पनि पर्दैन, हाम्रो जित हुन्छ, हाम्रो पक्षमा माहौल बन्छ भन्दा पनि क्यान त्यति जिम्मेवार बनेन भनेर मलाई त्यहाँका लयरहरूले, अधिवक्ताहरूले म्यासेज गर्दै हुनुहुन्छ। कतै न कतै ऊ भिक्टिम बन्यो सन्दीप लामिछाने, यसो हेर्दाखेरि कतै न कतै कसको दबाबमा, चेपुवामा परेको हो भन्न मिल्छ।
अब त्यो चाहिँ नि अब कस्तो भने यो सबै कुराहरूलाई हामीले पछाडि राख्न सक्थ्यौँ यदि सन्दीपको नाम 15मा राखेको भए, किनभने उसले भिसा पाउँथ्यो, ऊ जान पाउँथ्यो, सन्दीप हुँदाखेरि टिम बलियो हुन्थ्यो। अब
अमेरिकाबाटै कानुन व्यवसायहरूले एमबिसीका विरुद्ध मुद्दा हाल्न सक्ने हैसियत राख्दो रहेछ क्या, लिस्टमा भएको भए।
अब त्यो अब तपाईँको सबै चिज सिद्धिएपछि मुद्दा हालेर मात्र के गर्नु? तर भोलिका लागि पनि एउटा नजिर हुन्छ मुद्दा हाल्यो भने। र विश्वको खेलकुदमा यसरी एउटा खेलाडीलाई भिसा नदिएको चाहिँ सायद पहिलो सन्दीपै पऱ्यो बिरल
विरलै हो। नेपालको न्यायालयले त सफाइ दिइसकेको छ, निर्दोष करार गरिसकेको छ।
होइन। उच्च अदालतले न्यायालयले तिमी चाहिँ नि अब क्लियर भयो भनेर चाहिँ सफाइ दिइसकेपछिमा अब यहाँ दस्तरी कुरा किन?
एउटा पाटो 20 ओभरसम्म नेपालले टिकेर 120 रन मात्रै पुर्याउन सकेको भए नेपालले नेदरल्यान्ड्सलाई मात दिन सक्थ्यो भन्छन् अडियन्सहरू र क्रिकेट बुझेकाहरू। त्यो सम्भव थियो?
यस्तो छ, क्रिकेट भने T20 भनेको बल टु बल गेम हो र उसले त्यही अनुसार त्यही सिचुएसन अनुसार चाहिँ नि नेदरल्यान्डले खेल्थ्यो, तर दबाबमा चाहिँ पर्थ्यो। कम्तीमा 130 रन हानेको भए हिजो हाम्रो पक्षमा गेम आउनु सक्थ्यो, तर रनै थोरै भयो। तपाईँको 106 रन हानेर चाहिँ कसरी जित्ने हो? त्यसो भएको हुनाले उनीहरूले सिचुएसन अनुसार खेलेको छ कि
नेदरल्यान्ड्सले चाहिँ जस्तो 150 को टार्गेट पाएको भए त्यही अनुसार खेल्थ्यो होइन?
त्यही अनुसार खेल्थ्यो उनीहरूले, त्यही अनुसार खेल्थेन। किनभने हेर्नुहोस्, 328 रन इङ्ल्यान्डले हान्दाखेरि नेदरल्यान्डले जितेको टिम हो।
हो।
50 ओभरको गेममा 374 रन वेस्ट इन्डिजले हान्दाखेरि नेदरल्यान्डले जितेको टिम हो।
हो।
नेदरल्यान्ड चान्चुने टिम होइन, धेरै राम्रो। उसका कैयौँ खेलाडीहरू काउन्टीबाट खेल्छन्, धेरै अनुभवी छन्। त्यहाँ चाहिँ कैयौँ ऊ खेलाडीहरू इङ्ल्यान्डमा खेल्छन्, उसमा अस्ट्रेलियामा खेल्छन्, न्युजिल्यान्डमा खेल्छन्, लिग खेल्छन्। त्यसो भए अन्डर एस्टिमेट गर्ने टिम होइन। अब हामीले जित्ने भनेको नेदरल्यान्ड थियो, नेदरल्यान्डसित हिजो हारिहाल्यौँ। अब तिनटै टेस्ट प्लेइङ कन्ट्री छ, धेरै गाह्रो छ। अब
फर्दर गेम के हुन्छ? समस्याग्रस्त नै हो
समस्याग्रस्तै हुन्छ होला, किन टेस्ट प्लेइङ कन्ट्रीलाई जित्न भनेको गाह्रो छ, किनभने धेरै सम्भावना कम देख्छु म।
यो हिजोको गेम देखेर हेरेर। प्र्याक्टिस नपुग्या हो नेपाली खेलाडीहरूलाई।
प्र्याक्टिस नपुगेको भन्नाले प्र्याक्टिस गरिरहेका छन्, तर स्तरीय टिमसित प्र्याक्टिस भएन हाम्रो। स्तरीय टिमसित प्र्याक्टिस भएको भए कम्तीमा पनि वार्मअप म्याचमा एउटा चाहिँ टेस्ट प्लेइङ कन्ट्रीसित भइदिएको भए, अथवा चाहिँ त्यहाँ गएर एक महिना अगाडि गएपछि राम्रो राम्रो टिमसित चाहिँ प्र्याक्टिस म्याच गरेको भए के नै बिग्रिन्थ्यो र, राम्रै हुन्थ्यो नि। अब त्यो क्लबको टिमसित गएर राष्ट्रिय टिमले गएर प्र्याक्टिस म्याच खेलेर त्यो चाहिँ नि म चाहिँ राम्रो देख्दिनँ यस्तो कुरालाई।
नेपालको आजको क्रिकेटको कुरा गर्दा हामी अलिकति विगततिर जाउँ, किनभने तपाईँले 2037 सालमा राष्ट्रिय गेम खेल्नु भएको थियो। त्यो बेलाको परिस्थिति, त्यो बेलाको माहौल, त्यो बेलाको सरकार, सत्ता, शासक र त्यो गेम अलिकति अनुभूति सुनौ, कस्तो थियो अवस्था
अब त्यो बेलामा क्रिकेट भनेपछि कस्तो हुन्थ्यो भने यो हाई क्लासको मान्छेहरूले खेल्ने भनेर स्पोर्ट्स काउन्सिलले एकदमै बायस गर्थ्यो र मैले सुनेअनुसार त्यो बेलामा जम्मा वार्षिक बजेट क्रिकेटलाई भनेर 60,000 रुपियाँ दिन्थ्यो
सरकारले?
सरकारले। त्यति दिँदा दिँदै पनि हामी टुँडखेलमा ए र बी टिम थियो, ए डिभिजन र बी डिभिजन। शनिबार ए डिभिजनको म्याच हुन्थ्यो, आइतबार बी डिभिजनको म्याच हुन्थ्यो। टिमहरू पनि चाहिँ नि बी डिभिजनमा 15-20वटा टिम हुन्थ्यो, ए डिभिजनमा 8-10वटा टिम हुन्थ्यो। त्यसरी खेलेको र व्यक्तिगत रूपले भन्ने हो भने स्वर्गीय जयकुमार नाथ शाह पूर्व अध्यक्ष
हो,
र
विनयराज पाण्डे।
पूर्व अध्यक्ष विनयराज पाण्डेज्यूको ठुलो योगदान छ नेपाल क्रिकेटमा यो अवस्थामा आउनलाई।
तपाईँले जसरी आज नाम लिँदै हुनुहुन्छ ती नामहरू चाहिँ त्यति चर्चामा आउँदैन, पर्दामा अगाडि छैन।
होइन, यो त अब कस्तो भने बाउ बुढो भयो भने ढोका हालेर भिरबाट फ्याल्नु र उहाँहरूको नाम बिर्सिनु नेपाल क्रिकेट सङ्घले एउटै हो।
तपाईँले भनेको नाम जुन जयकुमार नाथ शाह, उहाँले नेपालमा क्रिकेट स्थापना गर्नका निम्ति, खेल स्थापना गर्नका निम्ति धेरै ठुलो योगदान गर्नुभएको छ होइन?
धेरै ठुलो।
के के योगदान थियो उहाँको नेपाली क्रिकेटमा?
उहाँले आफ्नो व्यक्तिगत पैसा हालेर 7 चोटि त आइसिसीको मिटिङमा चाहिँ उहाँ आइसिसीको ढोकामा बस्नुभयो, ल नेपाललाई चाहिँ एफिलिएसन they, affiliation they भनेर। बल्ल बल्ल बल्ल
7 पटकसम्म आफ्नै खर्चमा आइसिसीलाई मान्यता प्राप्त बनाउनका लागि नेपाल।
आफ्नै खर्चमा जानुभयो मान्थे नेपाललाई एफिलिएसन दिनको लागि। उहाँको योगदान भनेको अतुलनीय छ। अहिले चाहिँ नि अहिले आउने मान्छेहरूले मैले यसो गरेँ उसो गरेँ भनेर भन्नु बेकार छ। उहाँलाई त उहाँ भनेको नेपाल क्रिकेटको भीष्म पितामह हो। उहाँ नभइदिएको भए नेपाली एफिलिएसन पनि पाउँदैन थियो।
जयकुमार नाथ शाहले।
जयकुमार नाथ 1900 कति उसमा चाहिँ नि स्पोर्ट्स दशरथ रङ्गशालाको ग्राउन्डमा चाहिँ नि क्रिकेट गराएर रामेश्वर मेमोरियल क्रिकेटको फाइनल थियो। त्यो गराउँदाखेरि आइसिसीका प्रतिनिधिहरू यहाँ आउनुभएको थियो नेपालको क्रिकेट हेर्न, दर्शकहरू र नेपालको खेल देखेर त्यो बेलामा चाहिँ नेपाल एफिलिएसन दिएको। अनि
त्यो बेला पनि त्यस्तै चारण थियो होइन खेलमा?
थियो खेलमा त नेपालमा क्रिकेट भने चाहिँ, किनभने टुँडखेलमा त त्यो अब अहिले घाम तापेर ताप्न आउने हुन्थ्यो के हुन्थ्यो, पुरै त्यो टुँडखेलभरि नै दर्शक हुन्थे। त्योदेखि त्यो बेलादेखि चाहन्थ्यो
बडो इन्ट्रेस्टिङ कुरा कि यो क्यानको अफिस नै विनयराज पाण्डेको अफिसमा थियो कुनै बेला।
हो त।
त्यो कति कति सालको कुरा हो त्यो चाहिँ?
यो त 51 सालसम्म पनि हाम्रो विनय दाईकै अफिसमा चाहिँ क्यानको अफिस थियो। त्योभन्दा अगाडि विनय दाईको अफिस सुन्धारामा थियो, त्यहाँ पनि क्यानको अफिस त्यहीँ थियो, सबै कुराहरू त्यहीँबाट चल्थ्यो। त्यो बेला हामीले एफिलिएसन पाइसकेका थिएन, हामी उस आइसिसीसित आबद्ध थिएनौँ। हामी व्यक्तिगत रूपले भनौँ न स्पोर्ट्स काउन्सिलको उसमा बसेर काम गर्थ्यौँ। जब 96मा हामीले पहिलो ऊ एफिलिएसन पायौँ, त्यसपछि हेरिटेज प्लाजामा हाम्रो क्यानको अफिस सर्यो।
पहिलो अन्तर्राष्ट्रिय गेम।
अनि त्यहाँदेखि अनि चाहिँ नि क्यानको अफिस भन्ने भयो।
निकै ठुलो सङ्घर्ष रहेछ त्यति बेला।
सङ्घर्ष त थियो नि त, पैसा थिएन। अब यो 96मा हामी एसिसी खेल्न जान भनेर मलेसियामा थियो।
हो।
त्यो बेलामा अब अहिले खेल्ने साथीहरूलाई त थाहा छ कि थाहा छैन, हामीलाई थाहा छ विनयराज पाण्डे र जयकुमार नाथ शाहले सिक्स साइड भन्ने एउटा टुर्नामेन्ट गराएर 10वटा कर्पोरेट टिमलाई त्यहाँ टुँडखेलमा गेम गराएर त्यो मेबी त्यो हामीले चाहिँ नि उहाँहरूले त्यो बेलामा 30-40 हजार चाहिँ नि इन्ट्री फिस लिनुभएको थियो। 5-7 लाख रुपियाँ त्यहाँबाट उठ्यो। 1-2 लाख कसरी हामीले उहाँहरूले खोजेर 7-8 लाख रुपियाँ जम्मा, 10 लाख जति जम्मा गरेर त्यो पैसाले हामी चाहिँ नि उसमा गएको, मलेसिया गएको 96मा क्रिकेट खेल्न।
मलेसिया।
यसै भएको छैन क्या। अनि त्यसपछि नै हामीलाई फन्डिङहरू सुरु भयो।
क्यानले यो त्यो अवस्थालाई चाहिँ बुझेको छ आज?
छैन, पटक्कै बुझेको छैन। उनीहरूले त अहिले हामीले गरेको यो सबै, यो त पैसा हामीले लिएर आएको हो, मैले गर्दाखेरि भएको, म नै हो सर्वे सर्वा भन्ने जुन सोचाइ छ त्यो उहाँहरूको एकदम गलत सोचाइ।
अब तपाईँका पालामा 2037 सालको कुरा गरौँ न होइन, राष्ट्रिय खेल तपाईँले पहिलोपटक खेल्नुभयो, त्यो बेला चाहिँ कसरी इन्टरनेसनल मान्यता प्राप्त थिएन, एफिलिएसन थिएन, कस्तो कस्तो खालको गेम हुन्थ्यो, कसरी खेलिन्थ्यो, सामग्रीहरू भनौँ त्यो आवश्यक सामग्रीहरूको चाहिँ व्यवस्थापन कसरी हुन्थ्यो?
अब गेम हामी चाहिँ कस्तो भने वर्ष वर्ष दिनमा ऊ हुन्थ्यो, जोनल गेम हुन्थ्यो, राष्ट्रिय गेम, त्यो रेगुलर हुन्थ्यो। त्यसको लागि फन्डिङ उहाँहरू अध्यक्षज्यू सचिवज्यूले उठाउनुहुन्थ्यो, कसरी उठाउनुहुन्थ्यो थाहा थिएन। पछि राम्रो गर्दै गएर चाहिँ अलि पपुलारिटी भएपछि पपुलर भए चाहिँ क्रिकेट, अनि बजेट बढाएको हो स्पोर्ट्स काउन्सिलले। अब किट्सहरू किन्ने ओर्ने भनेको चाहिँ सबै व्यक्तिगतै हुन्थ्यो, आफ्नो व्यक्तिगत रूपले चाहिँ नि किन्यो खेल्यो, त्यही हो।
सत्ता र शासकहरूको मोह कस्तो थियो क्रिकेटमा? यो ठुला बडाले मात्र खेल्ने गेम हो भन्ने खालको पनि न्यारेटिभ थियो बेला।
त्यो बेलामा त्यस्तै थियो। अब त्यो कस्तो थियो भने यो क्रिकेट भनेको चिज ठुलो अब दरबारमा खेल्ने यो भन्ने थियो सत्तामा बस्ने मान्छेहरूलाई।
त्यो कसरी बुझाउन सकियो र कसरी चाहिँ आम नेपालीहरूका लागि, आम नेपाली खेलाडीका लागि, सर्वसाधारणका लागि पनि यो खुला भयो?
नेपालमा के जब इन्डियाले वर्ल्ड कप जित्यो त्यसपछि नेपालमा क्रिकेटको डेभलपमेन्ट भएको, जुन ऊ एउटा इन्ट्रेस्ट भयो नि सर्वसाधारणमा क्रिकेट भनेको के हो भन्ने कुरो इन्डियाले वर्ल्ड कप जितेपछि उहाँ कपिल देवको क्याप्टनसिपमा जित्यो नि, त्यो बेला पछि अनि के यहाँ चाहिँ कस्तो हो भने जो पनि क्रिकेट, जो पनि क्रिकेट हो।
हो, राष्ट्रियता जोडिँदो रहेछ गेमसँग, खेलसँग, नाम हुँदो रहेछ।
खेल अवश्य पनि राष्ट्रियता जोडिन्छ। अहिले हेर्नुहोस् त उसमा त्यो माहौल तपाईँले देख्नु भएको छ, विश्वमै हुँदैन होला। दसौँ हजार छाता लिएर चाहिँ नि स्टेडियममा पुग्ने भनेको त किर्तिपुरको त्यो दृश्य पनि तपाईँले देख्नुभएको छ, हिजोको अमेरिकाको दृश्य पनि तपाईँले
डालास स्थित ग्रान्ड प्रेरी स्टेडियममा पनि त नेपालीहरूको त्यो भने हजारौँको हिसाबमा नेपालीहरू कहाँ कहाँबाट पुगेका छन् त्यो ठाउँमा, त्यति त्यति धेरै फी तिरेर होइन
हजारौँ हजार नेपाली कहाँ, अब म त अचम्मै परिरहेको छु। मैले चिनेको मान्छे 10-15 जना त मैले देखेँ मैदानमा।
त्यो मैदानमा।
भनेपछि एउटा राष्ट्रियतालाई त जोडिराखेको छ क्रिकेटले। अहिले न आएर सबै कुराहरू सबैलाई चाहिँ नि अब राजनीतिज्ञहरू पनि ओहो क्रिकेट भन्छन्, तापनि नेपालमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट नभइकन क्रिकेटको विकास हुनेवाला छैन। इन्फ्रास्ट्रक्चरमै जानु
हिजो राति तपाईँले हेर्नुभयो नि होइन, टुँडिखेलमै त्यो मैदानमा चाहिँ त्यो प्रोजेक्टरबाट चाहिँ होइन हेर्नेहरूको भिड ताको
दसौँ हजार त त्यो हेर्नुहोस् त, आमै त्यो पुरा चाहिँ एउटा गेम भयो, लाइभ गेम जस्तो चाहिँ नि
ठाउँ ठाउँमा काठमाडौँका विभिन्न कुनामा।
हाम्रै हाँडी गाउँमा चाहिँ त्यत्रो मान्छे 5000 भन्दा बढी त मान्छे त्यो डबली भन्ने ठाउँ छ त्यहाँ बसेर हेरिराखेको। त्यस्तै तपाईँको चाहिँ नि अर्घाखाँचीमा पनि देखाइएको छ। यता सारा संसार हाम्रो यो काठमाडौँ नेपालभरि चाहिँ ठाउँ ठाउँमा देखाइ जहाँ क्रिकेट पपुलर
यति धेरै क्रेज, नेपाली दर्शकहरूको माया क्रिकेटप्रति धेरै छ,
छ अवश्य पनि।
तर कहीँ न कहीँ चाहिँ यसमा के भन्छ, दालमा नुन नभएपछि त्यो समग्र दालको टेस्ट हराउँछ भन्छ नि। कतै न कतै कहीँ न कहीँ केही फ्याक्टरहरूले चाहिँ यहाँको खेललाई कमजोर पार्न होइन, गेमलाई चाहिँ स्तरीय हुन नदिनका निम्ति केही कसैले रोल प्ले गरेको, भूमिका गरेको वा हाम्रो खेलप्रति कसैको गिद्धे नजर लागेको त्यस्तो अनुभूति हुन्छ तपाईँलाई? तपाईँले लामो समय यो फिल्डमा भिज्नुभयो।
मलाई यो तपाईँले भनेको प्रश्नको उत्तर यदि त्यस्तो छ भने तिनीहरू आफै नै निर्मूल भएर जान्छन्। अब कसैले रोक्न सक्दैन नेपाली क्रिकेटलाई। उनीहरू यदि त्यस्तो इन्टेन्सनले उनीहरू क्रिकेटमा लागेको छन्, उनीहरू आफै चाहिँ जान्छन्, हेर्दै जानुहोस्। अब मेन कुरो के भने एउटा प्लानिङ गरेर आउनु पर्यो क्या, कसरी जाने हामी, यो लेभलबाट खेलेर हुँदैन, अब त हामी टेस्ट राष्ट्रको मान्यता पाउने गरी खेल्नुपर्छ। त्यसको लागि हामीले के के गर्नुपर्छ, खेलाडीलाई के के सुविधा दिनुपर्छ भनेर सोचेर एउटा प्लान गरेर आयो भने हामी 5 वर्षभित्र टेस्ट राष्ट्र हुन्छौँ। किनभने हाम्रो आँखा अगाडि ऊ अफगानिस्तान टेस्ट राष्ट्र भयो होइन, ऊ अब मैले त श्रीलङ्का पनि देखेँ है टेस्ट राष्ट्र भएको, बङ्गलादेश देखेँ, अस्ति भर्खर भएको होइन, हामीभन्दा तल थियो ऊ अफगानिस्तान।
हो हो हो,
अहिले अफगानिस्तानको हेर्नुहोस् त, अफगानिस्तान 25 जनाभन्दा 30 जना प्लेयर छैन
नेपालभन्दा तल थियो होइन त्यसको ऱ्याङ्किङ।
थियो त। नेपालभन्दा हामी त जहिले पनि अफगानिस्तानलाई देख्थ्यौँ, जित्थ्यौँ, नेपालभन्दा तल थियो।
हो,
अब अहिले अफगानिस्तानको गेम हेर्नुहोस्, अस्ति पनि राम्रैसित जित्यो भने अफगानिस्तानमा हाम्रो नेपालमा जस्तो धेरै खेलाडी छैन, एकदमै थोरै खेलाडी छ।
देशमा अशान्ति छ होइन, सबै कुराहरू पुगेको छैन होइन, तैपनि त्यो गेम चाहिँ सुध्रिएको छ।
देशमा अशान्ति त्यस्तो कुनै गेम हुँदैन, इन्टरनेसनल गेम हुँदैन हेर्नुहोस्, त्यहाँ कहिले पनि हुन पनि सक्दै सक्दैन त्यहाँ।
सक्दैन, उनीहरूको बजेटले धान्दैन, इन्फ्रास्ट्रक्चरले धान्दैन, मुलुकले धान्दैन,
अनि इन्फ्रास्ट्रक्चरले जान्दैन र सेक्युरिटीको पोइन्ट अफ भ्यूले पनि त्यहाँ गएर के चाहिँ अस्ट्रेलिया र इङ्ल्यान्डको टिम त्यहाँ गएर चाहिँ क्रिकेट खेल्दैन हेर्नुहोस्।
सेक्युरिटीले पनि हुँदैन, खेल्दैन।
तर अस्ट्रेलिया र इङ्ल्यान्ड चाहिँ हामी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरौँ त नेपाल आएर खेल्छ,
हो,
त्योतिर ध्यान दिनु पऱ्यो नि क्यानको मान्छेले। अब तपाईँको चाहिँ बीसौँ हजार दर्शक किर्तिपुरमा आउँछन्, एउटा टोयलेटको व्यवस्था छैन।
छैन, बडो विडम्बना।
चाहिँ नि क्रिकेट सङ्घको पैसा चाहिँ नि जाजरकोटको भूकम्प पीडितलाई दिने कि एउटा टोयलेट बनाउने?
ठिक छ, समय सापेक्ष रूपमा उसलाई पनि केही हदसम्म सहयोग गर्दा केही बिग्रेन, तर आफ्नो आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने कुरामा पनि ध्यान दिनु।
होइन, क्रिकेटको हेर्नुहोस्, यो कुरो सरकारको दायित्व हो। जाजरकोटको भूकम्प पीडितलाई पैसा दिने, क्रिकेट सङ्घको पैसा डेभलपमेन्टको पैसा दिने होइन। त्यहाँ त्यो कसलाई खुसी बनाउनु दिइराखेको छ मैले बुझेको छैन। क्रिकेट सङ्घले त्यो 20-25 लाख त्यो जाजरकोटको भूकम्प पीडितलाई दिनुभन्दा चाहिँ किर्तिपुरमा एउटा टोयलेट बनाएर पानीको व्यवस्था गर्नु पर्दैन?
राज्यले इनिसिएसन लिनु पर्थ्यो, जाजरकोटको लिएको पनि थियो, धेरै ठाउँबाट पैसा पनि उठाएको थियो।
राज्यले इनिसिएसन दिने कुरा हो। क्रिकेट सङ्घको चाहिँ विकासको पैसा लगेर जाजरकोटको भूकम्प पीडितलाई दिने, यो कुनै राम्रो कुरो हो? यो त सरकारको दायित्व हो। जाजरकोटको कतिवटा के भएको छ सरकारले हेर्ने हो।
ठिक छ, मानवीय संवेदनाको कुरा जोडिएको पाटो एउटा रहला, तर आफूसँग आफ्ना डेभलपमेन्ट होइन, आफ्ना सामान इन्फ्रास्ट्रक्चरहरू बलियो नबनाइकन होइन खुसियालीमा पपुलिस्ट हुनका निम्ति गरिने क्रियाकलापहरू त्यति राम्रो
पहिला पहिला आफू खुट्टामा उभिन सक्नु पर्यो नि त। मसित सम्पूर्ण छ भने एउटा चाहिँ नि विदेशको स्टेडियममा जाँदाखेरि कस्तो उनीहरूको सम्पूर्ण कुराको एउटा म्यानेजमेन्ट हुन्छ,
हो
सबै कुरो गर्नु पर्यो नि। हेर्नुहोस् कति गाह्रो छ एउटा महिला, अहिले महिला दर्शकहरू कति आएका छन् भन्नुहोस् त, तिनीहरूलाई कहाँ टोयलेट गराउने, कहाँ जान्छन् तिनीहरू?
हो।
8 घन्टा बस्नुपर्छ, त्यो कुरो दिमागमा राख्नु पर्दैन। एउटा खाने शुद्ध पिउने पानीको व्यवस्था गर्न सकिँदैन। यी कुराहरू पनि छन्, अब बिस्तारै होला।
राज्यले चाहिँ कसरी, अब हामी क्यान प्रमुख निकाय हो, क्रिकेट नेपाली क्रिकेटलाई चाहिँ अगाडि बढाउनका निम्ति उसको निकै ठुलो भूमिका हुन्छ। तर क्यानको भूमिका र क्यानभित्र रहेका पदाधिकारीहरूको भूमिकालाई कसरी हेर्नु भएको छ?
अब क्यान भनेको एउटा अभिभावक हो नेपाल क्रिकेटको, र सबैको अभिभावक हो क्रिकेटसित सम्बन्धित। अब त्यहाँ मेन कुरो के भने क्रिकेट विकासको लागि भनेर जानु पर्यो, त्यहाँ स्ट्यान्डबाजी गर्न जाने पनि होइन, त्यहाँ क्रिकेट विकासको लागि ध्यान दिनु पऱ्यो, किन भोलिन्टियर सर्भिस हो क्यान भनेको।
हो
अब त्यहाँ चाहिँ नि कसरी आइरहेको छ भने मान्छेहरू पुरा नेपालको चुनाव हुन्छ नि, अस्तिको चुनाव मैले देखेँ राष्ट्रिय चुनाव जस्तो थियो। त्यहाँ क्रिकेट खेल्ने मान्छेभन्दा क्रिकेट नखेल्ने मान्छेहरूको बाहुल्य बढी, क्रिकेट नबुझ्ने मान्छे नै बढी थिए त्यहाँ।
हो हो।
जसले क्रिकेट खेलेर आयो उनीहरू माइनस। त्यसो भएको हुनाले सबैजना मिलेर क्रिकेटको विकासमा लाग्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँ पोलिटिक्स गरेर केही फाइदा छैन।
यो बिचमा नेपाल क्रिकेट सङ्घ क्यान निकै विवादित बन्यो होइन, जस्तो एउटा खेलाडीको लागि लिएर सन्दीप लामिछानेको कुरा हामीले अघि गऱ्यौँ, जुन तरिकाले चाहिँ जुन तवरले चाहिँ उसले आफू इनिसिएसन लिएर एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो निर्वाह गर्न सकेन, त्यो को मरीभन्दा काल पल्क्यो भन्ने कुरा बढी भनौँ न, त्यो हिसाबले चाहिँ त्यसले म्याटर राख्छ, माने राख्छ। त्यसैले चाहिँ कुनै एउटा खेलाडीमाथि चाहिँ नियतसङ्गत रूपमा चाहिँ यसरी चाहिँ भनौँ न एउटा अभिभावक संस्था हाबी भयो भनेर दर्शकहरू, आम नेपाली क्रिकेट प्रेमीहरूले, फ्यानहरूले चाहिँ होइन एउटा त्यो भाष्य तयार भयो भन्दा यो कुरामा चाहिँ क्रिकेट सङ्घ कतै न कतै चुकेको हो एउटा खेलाडीलाई चाहिँ विश्वकप खेल्न छुटाउनमा वा चाहिँ ऊप्रति चाहिँ जवाबदेही नहुनुमा, ऊप्रति जिम्मेवारी वहन नगरिदिनुमा कतै न कतै दोष छ।
यदि यसरी छुटाएको हो भने, क्रिकेट सङ्घले छुटाएको हो, एउटा राम्रो खेलाडी हो भने त्यो हाम्रो दुर्भाग्य हो। हेर्नुहोस्, दुर्भाग्य हो। अब टेक्निकल्ली अब पठाउँदाखेरि के हो म बुझ्दिनँ, तर 15मा चाहिँ नि सन्दीप लामिछानेको नाम गएको भए भिसा आउँथ्यो होला, जहाँसम्म मैले बुझेअनुसार। अब त्यहाँ के के भयो, कसो कसो भयो, अब हामीलाई त अहिलेसम्म जानकारी छैन। तापनि यदि त्यो इन्टेन्सनले गरेको हो भने नेपाली क्रिकेटको दुर्भाग्य हो त्यो।
यहाँको तपाईँले 14वटा खेल खेल्नुभयो आफ्नो कालमा, जीवनकालमा, प्रमुख सेलेक्टर भएर बस्नुभयो, त्यो भूमिका कतिको पेचिलो अर्थात् त्यो भूमिका कतिको चाहिँ भनौँ न जटिल छ
बसी प्रमुख सिलेक्टर भन्ने कुरा जस पाउने, कहिले पनि जस पाउने हो नै होइन, जिम्मेवारी नै हो।
एज अ सेलेक्टर भएर बस्दा? तपाईँले छनौट गरेका र कुन कुन खेलाडीले चाहिँ आफ्नो नाम राखे, नेपालको इज्जत राखे?
पारस खड्कै मैले सिलेक्सन गरेँ हो नि, शरद भेषाकरै मैले सिलेक्सन गरेँ, विनोद दासै मैले सिलेक्सन गरेको नि, सबै यिनीहरू त मैले सिलेक्सन गरेँ हो नि। उनीहरूको भूमिका त अहिले नेपाल क्रिकेटमा अमूल्य छ नि।
पारस, शरद, विनोद,
पारस भयो, शरद भयो, विनोद भयो, दिपेन्द्र चौधरी नै भयो, यो टाइमको सबै खेलाडी मैले गरेँ हो।
तपाईँहरूकै नेतृत्वमा उहाँहरू छनौट भएका हुन्।
हामीले लिएर आयो, खेलाडीमा पनि हामीले लिएर आयो, एज ए क्याप्टेन पनि पारसलाई हामीले नै गरायो। उसलाई जिम्मेवारी दिएको, उसले जिम्मेवारी पनि राम्रोसित वहन गरेको खेलाडी हो, एकदमै सिरियस मान्छे हो, कुल मान्छे हो। र
उहाँको भूमिका कस्तो छ अहिले नेपाल क्रिकेट सङ्घमा आइसके पछाडि पारस खड्काको?
पारस खड्काको अब भूमिका त महत्त्वपूर्ण हो नि। अब नेपाल क्रिकेट सङ्घको सचिव हो, सचिव भनेको
उहाँले देखाएको भूमिका चाहिँ कस्तो छ? उहाँले जिम्मेवारी सम्हाल्नुपर्ने भूमिका एउटा पाटो होला र उहाँले देखाएको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँको एउटा सिलेक्टरकै नाताले हिजो चाहिँ गेमका लागि जुन तरिकाले उदारताका साथ उनले काम गरे, आज त्यही रेसियोमा चाहिँ उनी अगाडि बढ्दैछन्।
अब आफ्नो तरिकाले अगाडि बढ्नु पर्यो, किनभने खेलबाट आएको मान्छे हो पारस खड्का। अरूको
तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ क्या पारस खड्कासँग, भन्नुहोस् न आज।
अहिलेसम्म त म त्यति सेटिस्फाई छैन, उसले पनि सोध्नुपर्छ, सल्लाह लिनुपर्छ, मै हुँ भनेर अगाडि बढ्ने होइन कि सोध्ने, सल्लाह लिने, के छ कसो छ भन्ने, एउटा चाहिँ पुरानो मान्छेहरूलाई रेस्पेक्ट गरेर के हो कसो हो भनेर सोध्नलाई केही उसको बिगार गर्दैन। मै हुँ भनेर अगाडि बढ्छ भने फेरि उसलाई गाह्रो हुन्छ। त्यसैले पारस खड्कासित हामीले एक्सपेक्ट गरेको छौँ, बहुत एक्सपेक्ट गरेको छौँ।
खेलाडी छनौटदेखि क्याप्टेनसम्मको भूमिका चाहिँ यहाँहरूको होइन, पारस खड्कालाई यो स्थानमा ल्याउन उनको लगाव, उनको मेहनत एउटा अर्को पाटो पनि सँगसँगै जोडिएको छ, त्यो कुरालाई नजरअन्दाज नगरौँ। अहिले उनले खेल्नुपर्ने भूमिका चाहिँ कस्तो हुनुपर्दथ्यो एउटा खेलाडीका लागि एज अ अभिभावकत्व ग्रहण गरेर चाहिँ समग्र संस्थाको लागि चाहिँ उहाँको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो? तपाईँले देखेको दृश्य चाहिँ के हो?
होइन, पारस खड्काको भूमिका भनेको नेपाल क्रिकेटमा महत्त्वपूर्ण भूमिका हुन्छ। मैले देखेको पारस खड्का जब क्रिकेट सङ्घमा आयो, खेलाडीको चाहिँ नि एउटा ऊ पनि बढ्यो, 1 लाख रुपियाँसम्म पाएको, खेलेर 1 लाख महिनामा कमाउने भनेको not a joke.
हो,
नेपालमा सायद नै कुनै पनि खेल यस्तो छैन जसले चाहिँ नि महिनामा 1 लाख रुपियाँ कमाउँछ।
त्यो त उनले नगद पाउने पारिश्रमिक, त्यसबाहेकका अरू धेरै छन्।
नगद पारिस। अब अहिले वर्ल्ड कपमा कति कमाउँछन् यिनीहरूले, कति छ कति छ। अब अहिले ब्रान्ड एम्बेसडर भन्यो त्यत्तिकै कमाएको छन्, ऊ भनेको छन्, यता भनेको छन्। एउटा भनौँ न, एउटा गेम खेल्दाखेरि 10, 15, 20 हजार कम्पनीहरूले स्पोन्सर गरिरहेछ, रन पछि पैसा दिइराखेको छ।
विभिन्न कम्पनीहरूले चाहिँ रन पछि पैसा दिएछ।
अब अहिले त कुरै नगरौँ।
अहिले त अब खेलाडीहरूले पनि गुनासो गर्ने पाटो कम छ नि त सर, होइन?
होइन, त्यो
पैसा पाइरहेका छन्, पारिश्रमिक पाइरहेका छन्, नेपालीहरूले हौसला बढाइरहेका छन्, क्यापेबल किन हुन सकिरहेको छैनन्?
पैसा पाइरहे
क्यापेसिटी किन डेभलप गरिरहेको छैन उनीहरूले?
होइन, त्यही भएर त उच्च स्तरीय गेमहरू प्र्याक्टिस गर्नु पर्यो, राम्रोसित उ गर्नु पर्यो, राम्रो कोच त म भन्दिनँ, कोच त राम्रो हुनुहुन्छ मन्टी देसाई। अब अहिले आएको बलिङ कोच कस्तो हुनुहुन्छ मलाई थाहा छैन उहाँको विषयमा। एउटा फिल्डिङ कोच पनि एकदम छ, आवश्यकता छ। र काउन्सिलिङ पनि चाहिन्छ कि काउन्सिलिङ पनि बेला बेलामा खेलाडीलाई मोटिभेसन गर्नलाई काउन्सिलिङ पनि जरुरी छ। कसरी खेल्ने, के खेल्ने, कस्तो के गर्ने, एउटा राम्रो विज्ञ मान्छेले हप्तामा यसो फुर्सद भयो भने काउन्सिलिङ पनि गर्नुपर्छ। काउन्सिलिङ छ छ छ एकदमै नेपाली टिममा काउन्सिलिङको अभाव छ।
त्यसको पनि अभाव छ होइन नेपाली खेलाडी? अन्ततिर छौँ हामी। यस्तै अवस्थामा चाहिँ नेपालको क्रिकेट कहाँ पुग्छ? नेपालको क्रिकेटमा सुधार गर्नुपर्ने पक्षहरू र बिग्रेका पक्ष के के हो? 1 2 3 तपाईँले देखेको, तपाईँको नजरले देखेको, हिजोबाट तपाईँ गेम खेल्दै आउनुभयो, हिजो डोमेस्टिक गेम हुन्थ्यो, आन्तरिक गेमहरू हुन्थ्यो, अन्तर्राष्ट्रिय रूपमा त 1996मा हामीले भनिसक्यौँ, त्यसबाट चाहिँ सुरुवात भएको हो। त्यस बिचमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएका जयकुमार नाथ शाह र त्यो विनयराज पाण्डेलाई हामी बिर्सन सक्दैनौँ, नेपाली क्रिकेटले बिर्सन सक्दैन, अहिले केही व्यक्तिले बिर्से तापनि। बिग्रेका पक्ष र सुधार्नुपर्ने पक्ष के देख्नुहुन्छ?
बिग्रेको पक्ष भनेको यो क्रिकेटमा राजनीति नगरिकन मजाले अगाडि बढ्ने, क्रिकेट विकासकै कुरामा ध्यान दिने र सुधार्न पर्ने पक्ष भनेको अब खेलाडीलाई फोकस गर्ने, भौतिक पूर्वाधारहरू बनाउने, किनभने भौतिक पूर्वाधार हाम्रो छैन।
छैन।
इन्फ्रास्ट्रक्चर चाहिँ डेभलपमेन्टै छैन। अब एउटा गौतम बुद्ध र अन्तर्राष्ट्रिय रङ्गशाला व्यक्तिलाई बनाउनु दियो, त्यो त्यत्तिकै लावारिस भयो।
हो।
अब यो तल मूलपानीको 10 वर्ष भइसक्यो, अहिले मन्त्रीज्यूले चाहिँ नि कमर कस्नु भएको छ, के हुन्छ उहाँको पनि मलाई त्यति विश्वास लाग्दैन। कमर त कस्नु भएको छ, हेर्दै जाउँ। भौतिक पूर्वाधार विकास नभइकन नेपालको क्रिकेट विकास हुँदैन।
हो।
हिजो त हामी टुँडिखेलमा खेलेर आयो नि, के थियो र? के पनि थिएन नि, कहीँ कतै केही थिएन, टुँडिखेलमा खेलेर आएको हो। अहिले त कम्तीमा पनि दुई चारवटा रङ्गशाला त देशभरि बनिएको छ नि।
हो।
त्यसले गर्दा भौतिक पूर्वाधारमा ध्यान दिनु पर्यो, खेलाडीलाई सुविधा दिने र एउटा आउटपुट लिने, त्यही हो।
उनीहरूबाट आउटपुट लिने।
सुविधा दिने, आउटपुट लिने, त्यति हो।
क्यान अझ सशक्त बन्नुपर्छ।
क्यानको त भूमिका अझ सशक्त, एकदम कडाइ हुनुपर्छ। क्यान भनेको पुरै कडा हुनुपर्छ। क्यान भनेको एउटा अनुशासनमा पनि बस्नु पर्यो, उसले आफू पनि अनुशासित हुनु पर्यो, खेलाडीलाई पनि अनुशासनमा राख्नु पर्यो, हरेक कुरो अनुशासनमा क्यान हुनुपर्छ। एउटाले अर्कोलाई उ गर्यो, अर्कोले अर्कोलाई गर्यो, होइन कि अनुशासनमा हुनु पर्यो सबैजना। कोड अफ कन्डक्ट लाग्नु पर्यो कि सबैलाई। एउटा क्यानको सदस्यलाई पनि कोड अफ कन्डक्ट लाग्नु पर्यो, एउटा खेलाडीलाई पनि कोड अफ कन्डक्ट लाग्नु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय र विगतको क्रिकेट र आगतको क्रिकेटको बारेमा जानकारी दिनुभयो, महत्त्वपूर्ण संवाद भयो। धेरै धेरै धन्यवाद सर।
नमस्कार, तपाईँले पनि मलाई यहाँ आएर क्रिकेटको विषयमा बोल्ने समय दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको यो स्लट नेपाली क्रिकेट र अझ भनौँ अमेरिकाको डालस स्थित क्रिकेट मैदानमा त्यो स्टेडियममा देखिएको नेपाली दर्शकहरूको हौसला, खेलाडीहरूप्रतिको हौसला र नेपालका पनि विभिन्न क्षेत्रमा प्रोजेक्टरबाट देखाइएको गेममा पनि नेपाली क्रिकेट प्रेमीहरू अर्थात् दर्शकहरूको उपस्थिति र त्यसले चाहिँ नेपाली क्रिकेटको भविष्यलाई कहाँसम्म पुर्याउँछ, क्यानको भूमिका के हुन्छ र 10 वर्षपछि T20 विश्वकप खेल्दै गर्दाखेरि कहाँ कसको अभाव महसुस खड्कियो, गेम कस्तो बन्यो र यस पछाडिका गेमहरू कस्ता रहन्छन् लगायतको पेरिफेरीमा केही चर्चा र संवाद गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।